के सेक्समा कडापन नआउने अथवा छिटो स्खलन हुने भन्ने कुरा यसको के सबै सधैँको लागि उपचार छैन? यो औषधि चाहिँ सधैँ खाइरहनु पर्ने हो थाइरोइडको जस्तै? लत लागेर मात्रै म कहाँ औषधि खान आएका हुन् त? के मैले दिने औषधिहरू सबै लत लागेकै हुन्छन् त? जुन जुन विषयहरूले मान्छेको यौन क्षमतालाई प्रभावित गर्छ ती सबै तत्त्वहरूको स्थिति के छ, किन ठिक भएन, तपाईँले पहिले भनिदिनु पर्ने, मैले जिन्दगीभर खानुपर्ने हो। धेरै व्यक्तिहरूले त यो प्रश्न पहिले गर्नुहुन्छ। डाक्टर कहाँ आइसकेपछि बढी अपेक्षा गर्नुहुन्छ, त्यो पनि ठिक हो। डाक्टर कहाँ आइसकेपछि त वास्तवमा त्यस्तै भइरहनु हुँदैन नि त, कति समयमा ठिक हुन्छ त्यो पनि यथेष्ट भनिदिनु पर्यो। जिन्दगीभर खानुपर्छ भने त्यो पनि भनिदिनु पर्यो। धेरै व्यक्तिहरू मसँग 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति त 5 वर्षभन्दा लामो समयदेखि उपचाररत हुनुहुन्छ। तपाईँहरूलाई लाग्दो होला त्यसो भएदेखि के मैले उनीहरूलाई राम्रोसँग उपचार गर्न सकेको छैन, अथवा के उनीहरू उपचार गर्नु नपरे पनि म कहाँ आइरहेका हुन् त? किन यत्रो लामो समयसम्म उपचार गर्नुपर्ने? के सेक्समा उपचार गरेर नहुने रोग हो यो कडापन नआउने अथवा छिटो स्खलन हुने भन्ने कुरा? यसको के सबै सधैँको लागि उपचार छैन? ब्लड प्रेसरको जस्तै, सुगरको जस्तै यो औषधि चाहिँ सधैँ खाइरहनु पर्ने हो थाइरोइडको जस्तै भनेर धेरै व्यक्तिहरूको मनमा प्रश्न घुमिरहेको हुन्छ र मलाई पनि सोध्ने गर्नुहुन्छ। नमस्ते, म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालको लागि भिडियोहरू बनाउँछु। समय दिएर, मेहनत गरेर, अध्ययन गरेर आफ्ना सम्पूर्ण अनुभव 30 वर्षभन्दा बढीको चिकित्सकीय अनुभवलाई सङ्ग्रह गरेर त्यसलाई विश्लेषण गरेर कुनै कुनै भिडियोहरू कम मान्छेले हेर्ने खालको हुन्छन्, तर एउटा विशेष टार्गेट वर्गलाई त्यो भिडियो त आहा मेरो लागि पनि आएछ है, मेरो थोरै अल्पसङ्ख्यकमा भयो भने मेरो समस्याको पनि चर्चा भएको पाएँ भनेर कतिपयले मलाई प्रेम साथ फेरि धन्यवाद भनेर भन्ने गर्नुहुन्छ। म खुसी हुन्छु, किनभने मैले जे कुरो गर्न खोजेको, ज्ञान फैलाउन खोजेको हुँ, उहाँहरूले तपाईँहरूलाई सन्तुष्टि दिन खोजेको हुँ, तपाईँहरूको कुरा बोल्न खोजेको हुँ, तपाईँहरूले कुन ठिक हो कुन बेठिक हो भन्ने बारेमा आफै निर्धारण गर्नको लागि तपाईँलाई जानकारी दिउँ भनेर गर्न खोजेको हुँ। म सफल भएछु भन्न ठान्छु। कतिपय भिडियोहरू लाखौँ करोडौँको सङ्ख्यामा हेरिरहनु भएको छ मान्छेहरूले, 30 लाख, 40 लाख, 3 करोड, 4 करोड भ्यू भएको पनि भिडियोहरू छन् मेरो। तर त्यो भयो भन्दैमा त्यसबाट खालि कन्फ्युजन मात्रै फैलियो भने फेरि म ओहो यसमा त मैले यसको अर्को आयामबाट पनि चर्चा गर्नु पऱ्यो भनेर फेरि बनाएर फेरि पेस गर्छु। त्यस कारणले भ्यूभन्दा पनि तपाईँहरूको सन्तुष्टि र तपाईँहरूको समस्यालाई छोएँ कि छोइनँ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। भ्यू त महत्त्वपूर्ण हुन्छ नै, आफूले गरेको कुरा सबैले हेर्दै राम्रो कसलाई लाग्दैन र। अब के भएको त? के ती व्यक्तिहरूलाई लत लागेको हो औषधिको? के ती व्यक्तिहरू लत लागेर मात्रै म कहाँ औषधि खान आएका हुन् त? के मैले दिने औषधिहरू सबै लत लागेकै हुन्छन् त? त्यस्तो पनि होइन। हामीले सेक्सोलोजी क्लिनिकमा दिँदाखेरि व्यक्तिको पहिले सम्पूर्ण परीक्षण नगरिकन उसको हर्मोनको स्थिति के छ, उसको सुगरको स्थिति के छ, उसको ट्राइग्लिसराइडको स्थिति के छ, उसको कोलेस्ट्रोलको स्थिति के छ, उसको थाइरोइड हर्मोनको स्थिति के छ, उसको टेस्टोस्टेरोन हर्मोनको स्थिति के छ, उसको एलएच हर्मोनको स्थिति के छ लगायतका विभिन्न विषयहरू, जुन जुन विषयहरूले उसको प्रोल्याक्टिन हर्मोनको स्थिति के छ, अर्थात् जुन जुन विषयहरूले मान्छेको यौन क्षमतालाई प्रभावित गर्छ ती सबै तत्त्वहरूको स्थिति के छ भन्ने कुरो अध्ययन गरेर त्यो टेस्ट गराएर मात्रै उपचार सुरु गर्छ। जस्तो एउटा ज्योतिषले, ज्योतिष पनि त एउटा विज्ञान हो नि, विज्ञानको रूपमा ज्योतिष प्र्याक्टिस गर्ने मान्छेको लागि त ज्योतिष विज्ञान हो। कुन राशि कुन ग्रहमा बसेको छ, कुन ग्रह कुन ठाउँमा बसेको छ, मलाई यसको बारेमा धेरै जानकारी नभएको हुनाले शब्द गलत हुनसक्छ, तर मैले भन्न खोजेको कुरा के भने कुन राशिको स्थिति के छ, कुन नक्षत्रको स्थिति के छ, त्यो बुझेर मात्रै उहाँले आफ्नो कुरा भन्नुहुन्छ नि त, यस्तो समय आउँदैछ, यस्तो अवस्था आउँदैछ भन्ने कुरा। त्यस्तै हामी पनि विज्ञान सेक्सोलोजिस्टहरूले त्यसरी नै हेर्छौँ। तर त्यसरी हेरेर कतिपय मान्छेलाई भन्छौँ तपाईँलाई यो उपचार तत्काल पनि काम गर्ने गरेको तपाईँलाई उपचार दिन्छौँ, तर लामो समय काम तपाईँको सधैँलाई औषधि खान रोक्नको लागि अथवा तपाईँलाई सधैँ औषधि खान नपर्नको लागि यति समय जति लाग्ने म अनुमान गर्छु तपाईँको अहिलेको हर्मोनको अथवा तपाईँको अर्को यो तत्त्वहरूको रिपोर्ट हेर्दाखेरि भनेर भन्छु। तर त्यो भनेको समयमा कहिलेकाहीँ धेरैलाई त ठिक हुन्छ त्यही समयको आसपासमा, तर कतिलाई चाहिँ त्यतिखेर ठिक नहुन सक्छ। अनि उहाँहरू च्याठिनुहुन्छ, रिसाउनुहुन्छ, किन ठिक भएन तपाईँले पहिले भनिदिनु पर्ने, मैले जिन्दगीभर खानुपर्ने हो। धेरै व्यक्तिहरूले त यो प्रश्न पहिले गर्नुहुन्छ, किनभने उहाँहरू औषधि बाहिर खाएर, बाहिर लत बसेर, बाहिर विभिन्न तरिकाका केमिकलयुक्त औषधिहरू डाक्टरसँग सोध्दै नसोधी खाएर अनेक कुरा गरेर अनि हामी कहाँ आउनुभएको हुन्छ। त्यहाँ लत बसेको उहाँहरूले बुझ्नुभएको हुन्छ, अनि हामी कहाँ लत बस्ने हो कि भन्ने ठान्नुहुन्छ। यदि उहाँहरू बाहिर लत बसेर हामी कहाँ लत छुटाउन आउनुभएको हो त स्वाभाविक कुरा हो, त्यो राम्रै कुरा हो। तर उहाँ डाक्टर कहाँ आइसकेपछि बढी अपेक्षा गर्नुहुन्छ, त्यो पनि ठिक हो। डाक्टर नहुँदा पो उहाँहरू नजानिकन जे चाहिँ गर्नुभयो। डाक्टर कहाँ आइसकेपछि त वास्तवमा त्यस्तै भइरहनु हुँदैन नि त। लत बसेको छ भने त्यो पनि छुटाइदिनु पर्यो डाक्टरले, कति समयमा ठिक हुन्छ त्यो पनि यथेष्ट भनिदिनु पर्यो। जिन्दगीभर खानुपर्छ भने त्यो पनि भनिदिनु पर्यो, जिन्दगीभर खानुपर्ने भए म नखान पनि सक्छु भन्ने उहाँहरूको भनाइ 16 आना ठिक हो, 32 आना ठिक हो, 64 आना ठिक हो। तर एउटा कुरो उहाँहरूको पनि दायित्वमा पर्छ, त्यो के भने उहाँहरूले आफ्नो सुगरलाई व्यवस्थापन गरिदिनु पर्यो। हर्मोन ठिक हुनको लागि, सुगरको हर्मोनको सक्रियता ठिक हुनको लागि तपाईँले सुगरको मात्रा कन्ट्रोलमा हुनै पर्ने हुन्छ। सुगरको उपचार हामीभन्दा राम्रो सुगरको डाक्टरहरूले गर्नुहुन्छ, इन्डोक्राइनोलोजिस्टहरूले, तर तपाईँले त्यसलाई ठिक गर्नु पर्यो। खाएर हुन्छ, एक्सर्साइज गरेर हुन्छ, औषधि खाएर हुन्छ, त्यसलाई ठिक गर्नु पर्यो। कोलेस्ट्रोल ट्राइग्लिसराइडहरूलाई ठिक गर्नु पर्यो, धुमपानको मात्रालाई ठिक गर्नु पर्यो, मद्यपान रक्सी सेवनलाई ठिक गर्नु पर्यो, लागु औषधि खानेकुरालाई ठिक गर्नु पर्यो, आफ्नो शरीरको वेट तौल ठिक हदमा राख्नु पर्यो, सुत्ने टाइममा सुत्ने, टाइममा उठ्ने गर्नु पर्यो। यो सब कुराहरू भयो भने अनि औषधिले भनेको समयमा काम गरेन भने तपाईँ भन्नुहोस् न, तपाईँको पुरानो हिस्ट्री, तपाईँलाई कोभिड भएको छ कि, तपाईँलाई डेङ्गु भएको छ कि, तपाईँलाई अन्य भाइरल सङ्क्रमणहरू भएको छ कि, पुरानो रोगहरू के के भएको थियो, त्यो कुरा तपाईँले पहिले बताएको हुनु पर्यो। त्यो त बताउनुहुन्छ निश्चित रूपमा, हामी पनि हिस्ट्री लिन्छौँ वर्ष, तर पनि कहिलेकाहीँ छुटेको हुनसक्छन्। र तपाईँले एउटा यौन चिकित्सक कहाँ जाँदा अरू चिकित्सकहरू कहाँ जस्तै मुटुको रोगी कहाँ, मुटुको रोगीहरू जति हुनुहुन्छ नि, उहाँहरू मुटुको डाक्टर कहाँ त एकदम बोलाएको बेला ठ्याक ठ्याक टाइममा जानुहुन्छ नि त। यौन चिकित्सकहरू कहाँ पनि तपाईँले ठिक्क ठिक्क टाइममा बोलाएपछि जानु पर्यो। मलाई त त्यहाँ लाइन लाग्नुपर्छ, मलाई यो मेरो जागिरले नै फुर्सद छैन, मलाई कामले नै फुर्सद छैन, अथवा मलाई त यो तारिख दिए जस्तो भयो भन्ने सोच्नु भएन। किनभने यौन चिकित्सा पनि तपाईँको खानपिनले, तपाईँको आहार व्यवहारले, तपाईँको निन्द्राको मात्राले, तपाईँको शारीरिक स्वास्थ्य, जेनरल स्वास्थ्यको अवस्थाले प्रभावित हुने हो। यद्यपि यौन स्वास्थ्यलाई यौन हर्मोनहरूले सबैभन्दा बढी प्रभावित गर्छन्, त्यसकारण हामी त्यसको आधारमा मात्रै तपाईँलाई उपचार गर्छौँ समय समयमा। तर अन्य तत्त्वहरू जसले हाम्रो यौन हर्मोनको सक्रियता र मात्रालाई पनि त कन्ट्रोल गर्छन् नि त, त्यो कुरालाई पनि हामीले सँगसँगै महत्त्व दिएर जानुपर्ने हुन्छ, चिकित्सकले पनि पेसेन्टले पनि। किनभने यौन स्वास्थ्य खराब भयो भने अरू स्वास्थ्यलाई पनि खराब गर्न सक्छ भने जस्तै अरू स्वास्थ्य खराब भयो भने फेरि यौन स्वास्थ्यलाई त्यत्तिकै खराब गर्न सक्छ र तपाईँको हर्मोन ठिक हुँदैन। नभएपछि तपाईँले जति औषधि खाए पनि औषधि त खानुभयो। उदाहरण यही दिउँ न, तपाईँले सुगर भएर सुगरको औषधि खाइरहनु भएको छ, तपाईँ औषधि खाएर अन्य जे पनि खाँदा हुन्छ, कार्बोहाइड्रेट जति खाए हुन्छ, गुलियो पनि खाए हुन्छ, अथवा मैले रोटी खाने गरेको छु भइगयो नि, एक्सर्साइज गर्नु पर्दैन, औषधि पनि त खाएको छु नि, या इन्जेक्सन लगाएको छु भनेर भएन नि। त्यो भएर तपाईँको सुगर कन्ट्रोल भइरहेको हुँदैन। त्यस्तै सेक्सोलोजीको क्षेत्रमा पनि तपाईँ 5 वर्ष 10 वर्ष झुलिरहनुहुन्छ सेक्सोलोजिस्ट कहाँ, किनभने तपाईँले आफ्नो समग्र स्वास्थ्यको स्थितिलाई ध्यान दिन सक्नुभएको छैन। त्यो दिनु जरुरी छ। त्यस्तो भयो भने तपाईँलाई सधैँ औषधि खानुपर्छ भन्ने छैन। म त भन्छु तपाईँले सुगरको औषधि पनि तपाईँले आफ्नो जीवन पद्धति चेन्ज गर्नुभयो भनेदेखि तपाईँले सधैँ खानु पर्दैन। तपाईँहरूलाई भ्रम परेको छ कि मैले सुगरको औषधि खानिरहनुपर्छ, किनभने सुगरमा तपाईँहरूले आफ्नो शारीरिक स्वास्थ्यको औषधिबाट मात्रै उपचार हुन्छ भन्ने हेर्नुहुन्छ। तपाईँहरूले मैले मेरो जीवन पद्धति नै परिवर्तन गर्नुपर्छ भन्ने सोच्नुहुन्न। त्यो कुरा यौन सम्बन्धमा पनि लागू हुन्छ। धन्यवाद। आजलाई यति।